देशभक्त जनताको देशभक्त पार्टी नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेद्वारहरूलाई मादल चुनाव चिन्हमा मतदान गरी देशभरबाट विजयी गराइदिनु हुन पनि म अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीको इतिहास नबुझेको, नेपाल मजदुर किसान पार्टीलाई नजिकबाट नचिनेका सायद कमै हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टी देशको राजनीतिक वृत्तमा निष्कलङ्क पार्टीको रूपमा परिचित छ। अनि त्यो सँगसँगै देश र जनताको सेवामा इमान्दार र वफादार पार्टीको रूपमा परिचित छ। भ्रष्टाचार नगर्ने, देशघातीहरूका विरुद्ध डटेर सामना गर्ने एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी भनेर आज जनजनमा परिचित छ। फागुन 21 गते हामी मतदान गर्दैछौँ। त्यो मतदानलाई हामीसँग भएको एउटा भरिएको बन्दुकको रूपमा तुलना गरौँ। हामीसँग भरिएको बन्दुक छ, त्यो बन्दुक हामी कसलाई दिन्छौँ? हाम्रो सुरक्षाको निमित्त खट्नेलाई दिन्छौँ कि हामी माथि दागेर आफ्नो स्वार्थ पूर्ति गर्नेलाई दिन्छौँ अथवा हाम्रै हत्यारालाई दिन्छौँ? त्यो निर्णय हामी गर्दैछौँ। र नेपाल मजदुर किसान पार्टी देशको सुरक्षाको निमित्त, जनताको हितको निमित्त इतिहासदेखि नै सङ्घर्ष गरेर, अझ सम्झौताहीन सङ्घर्ष गरेर अगाडि बढिरहेको पार्टी हो। त्यसकारण पनि यहाँहरूको अमूल्य मत नेपाल मजदुर किसान पार्टीलाई दिनुहुन हामी हार्दिक अपिल गरिरहेका छौँ। अब मत कसलाई दिने होला, भोट कसलाई दिने होला? हेर्दा सबै उस्तै छन् भनेर मतदाताहरू भौतारिरहेको पनि देख्यौँ भनेर कतिपय साथीहरूले भनिरहनु भएको छ। अब भौतारिनु पर्ने आवश्यकता छैन। नेपाली समाजमा एउटा भनाइ प्रचलित छ, कस्तुरी मृगले आफ्नै नाभिमा भएको बिना थाहा नपाएर, भेट्टाउन नसकेर जङ्गल जङ्गल चहारेर दुःख पाएको भन्ने भनाइ हामी अहिले स्मरण गरिरहेका छौँ। उसको आफ्नै नाभिमा छ बिना, त्यो बिना भनेको निकै बहुमूल्य द्रव्य भनेर पनि बुझिन्छ, जुनबाट सुगन्ध, एकदमै मिठो सुगन्ध आउँछ। त्यो सुगन्धको प्रयोग गरेर औषधि पनि बनाइन्छ, त्यसको अत्तर पनि बनाइन्छ, अगरबत्तीहरू पनि बनाइन्छ। त्यति बहुमूल्य चिज हुन्छ कस्तुरीको आफ्नै नाभिमा, नाइटोमा। तर त्यो बास्ना उसले चाल पाउँछ, कहाँ छ भनेर थाहा पाउँदैन। त्यो खोज्दै खोज्दै जङ्गलै जङ्गल ऊ भौतारिरहेको हुन्छ। त्यो भने जस्तै आज विभिन्न पार्टीहरू हामी नै यो देश बनाउँछौँ भन्ने दाबी गर्दै आइरहेका छन् र नेपाल मजदुर किसान पार्टीलाई नजिकबाट निहाल्नेहरूले ए यो त हाम्रो आफ्नै पार्टी हो, जसरी कस्तुरी मृगको नाभिमा भएको त्यो बिना हो, त्यसरी नै हाम्रो घर दैलोमा, हाम्रो आँगनमा भएको, हाम्रो देशमा भएको देशभक्त पार्टी यही हो भनेर अब धेरैले, अधिकांशले चिनिरहेको अवस्था छ। र जसले नेपाल मजदुर किसान पार्टीको विषयमा इतिहासदेखिका सङ्घर्षका कुराहरू, सङ्घर्षका विभिन्न आयामहरू थाहा पाउनु भएको छ, उहाँहरू सबैले देशभरका आफ्ना चिने जानेकालाई अब नेपाल मजदुर किसान पार्टीलाई नै आफ्नो अमूल्य मत दिनु, त्यसले नै देश बचाउँछ भनेर भनिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ, यो निर्वाचन भनेको एमसीसी पक्षधरहरू अथवा देश बेच्नुपर्छ, देश बाँकी राख्नु हुँदैन भनेर भन्नेहरू अथवा विदेशीको दलाली गर्नेहरू र देश बचाउनुपर्छ भन्नेहरू देशभक्तहरू बीचको लडाइँ हो भनेर हामीले भनिरहेका छौँ। अमेरिकाको 55 अर्ब रुपियाँ अर्थात् अमेरिकाको 50 करोड 51 करोड डलर रुपियाँले हाम्रो देश विकास गर्ने भनेर संसदमा हिजो प्रतिनिधित्व गर्ने दलहरू काङ्ग्रेस, एमाले, माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै पार्टीहरू मिलेर यो अमेरिका जो युद्ध पिपासु देश हो, त्यो कस्तो देश हो भनेर हामी धेरैलाई थाहा छ।
देशको इतिहास हामीले हेर्ने हो भने, अमेरिका कस्तो देश हो भनेर बुझ्ने हो भने, उसले ध्वस्त पारेका देशहरू अफगानिस्तानको इतिहास हेरौँ हामीले, इराकको इतिहास हेरौँ, लिबियाको इतिहास हेरौँ, सिरियाको इतिहास पढौँ हामीले। अमेरिका कस्तो देशको, उसको साम्राज्यवादी नीतिले कुन कुन देशमा नङ्ग्रा गाडेर त्यहाँ रक्ताम्य बनाएको छ भन्ने विषय हामीमा प्रष्ट हुन सक्छौँ। प्यालेस्टाइनलाई हेरौँ, धेरै टाढा जान नपरे पनि प्यालेस्टाइनमा इजरायलको काँधमाथि बन्दुक राखेर त्यहाँका अधिकांश आमाहरूको हत्या गरेको, भर्खरका शिशुहरूको हत्या गरेको, गर्भमै रहेका शिशुहरूको हत्या गरेको हामी स्मरण गरिरहेका छौँ। त्यसको विरुद्धमा हामी पनि धेरै सडकमा हिँड्यौँ हिजोको दिनमा नारा जुलुस लगाउँदै। र त्यो सँगसँगै अब इरानमा उसले आक्रमणको तयारी गरिरहेको छ, रगतको खोलो बगाउन ऊ तयार भइरहेको छ। ग्रिनल्यान्डको प्राकृतिक स्रोत साधन कब्जा गर्नको निमित्त त्यहाँ युद्धको तयारी गरिरहेको छ। भेनेजुएलाका राष्ट्रपति दम्पतिलाई त्यहाँको तेल खानीमा आफूले कब्जा जमाउन सकिन भनेर दरबारबाटै अथवा त्यहाँको राष्ट्रपति भवनबाटै उसले अपहरण, डकैती शैलीमा अपहरण गरेर लगेको छ। अमेरिका त्यस्तो देश हो जसले विश्वमा शान्ति भएको हेर्न सक्दैन, हेर्न चाहँदैन, किनभने उसले हतियार उत्पादन गरेर त्यो हतियार बेचेर त्यो नाफाले आफ्नो देश चलाउनु छ। त्यसकारण त्यस्तो अमेरिकाको पैसा, दक्षिण एसियामा युद्ध थोप्न आतुर अमेरिकाको पैसा ल्याएर यहाँको विकास गर्छौँ भनेर यी दलहरूले ढाँटे, जुन दलहरू अब मै देश बनाउँछु भनेर फेरि पनि हाम्रो घर दैलोमा आइरहेका छन्। त्यसकारण हामीले यिनीहरूको विरोध गर्नुपर्छ भनेर भनिरहेका हौँ। हाम्रो नेपाली भूमिमा लेन्डुप दोर्जेहरूको संस्करण हिजोको दिनमा हामीले भोग्यौँ। अहिले फेरि पनि नयाँ नयाँ लेन्डुप दोर्जेहरू तयार पारिँदैछ। अहिले अर्को डरलाग्दो कुरा, नयाँ नयाँ जेलेन्स्कीहरू तयार भएर आउँदैछन्। त्यो विषयमा हामी प्रश्न पार्दै हिँडिरहेका छौँ। हिजो लेन्डुप दोर्जेले के गर्यो? सिक्किम स्वतन्त्र सार्वभौम देश थियो, भारतले तयार गर्यो, उसलाई सिक्किममा पठायो। चुनाव लड्नको निमित्त भारतले नै पैसा दियो, पर्चा बनाइदियो, पम्पलेट दियो, अनेक जे जे सहयोग चाहिन्छ सबै दियो। त्यो लेन्डुप दोर्जेको पार्टीले 32मा 31 सिट ल्याएर संसदमा गएर अब सिक्किमलाई भारतमा विलय गराउने भनेर पास गरिदियो। हाम्रो देशको संसद चल्ने त्यसरी नै हो। हाम्रो देशको संसदमा भोलिका दिनमा यो देश कुनै देशलाई बुझाउनु पर्यो भने त्यहाँ गएर बस हात उठाइदिए पुग्छ। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्, भनिदिए पुग्छ। हिजो सिक्किममा त्यही भएको थियो। विरोध गर्ने मात्र एकजना सांसद थिए, तिनको केही लागेन। जब सभामुखले अब यो देश, यो सिक्किम भारतमा विलय भयो भनेर घोषणा गरे, त्यस लगत्तै भारतका सैनिकहरू सिक्किमको घर घरमा पुगे। जनतालाई थाहा थिएन त्यति बेलासम्म पनि, किन हाम्रो आँगनमा यो भारतको सिपाही, किन हाम्रो आँगनमा भारतका सिपाहीहरू बन्दुक लिएर आइरहेका छन्। उनीहरू गए आफ्नो नेताको घरमा। हाम्रो देशमा भारतको सेना किन छ? समाचारमा आयो भारत सिक्किमलाई भारतमा विलय गराइसकिएको छ भनेर समाचार बोकेर गए, समाचार पत्रिकाहरू बोकेर गए। जनता आफ्ना आफूले मतदान गरेर पठाएका, जिताएर पठाएका नेताहरूको घर दैलोमा गएर सोधे, यो के हो, यस्तो समाचार छ, हाम्रो देशलाई किन भारतमा मिलाएको भन्दाखेरि त्यो पास गर्न हुन्छ भनेर हात उठाउने सांसदलाई समेत थाहा रहेनछ हाम्रो देश हामीले सिक्किम बुझाइसक्यौँ भारतलाई भनेर। त्यस्तो अवस्था हाम्रो देशमा आउँदैछ भनेर हामीले हिजोको दिनदेखि नै सचेत गराएका हौँ। नागरिकता विधेयक मार्फत सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँबाट बढी प्रतिनिधि ल्याउने भनेर संविधानलाई संशोधन गरेर त्यो वातावरण तयार गरिसकिएको अवस्था छ। संविधान 2072 असोज 3 गते घोषणा भयो, जारी भयो। भारतको दबाव हेर्नुहोस्, हामीले नाकाबन्दी झेलेकै हौँ, त्यसको विरोधमा हामी सदन र सडकमा सङ्घर्ष गरेकै हौँ। संविधान बनाएको मसी सुक्न नपाउँदै 17 दिनमै काङ्ग्रेस, एमाले, माओवादीहरू मिलेर संविधान संशोधन गरे। जहाँ बढी जनसङ्ख्या छ त्यहाँबाट बढी सांसद प्रतिनिधि ल्याउने भनेर। हाम्रो देशको नेपाल र भारतको सिमाना खुला छ। अहिले हेरौँ, हिजोको दिनमा पनि संसदमा भारतका नागरिकहरूले हाम्रो देशमा आएर भने जति पैसा तिरेर, अझ भने जति पनि नभनौँ, एकदमै थोरै बस र सिनेमा हलको टिकट जसरी पनि खर्च गरेर नागरिकता लिएको धेरै उदाहरण। एउटा गाउँको वडा अध्यक्ष समेत भारतीय नागरिक भएको भनेर समाचार आएकै हो, तथ्यहरू आएकै हो। त्यसरी सिमाना नियमित गर्नुपर्दछ। नेपालमा नागरिकता लिने विदेशीहरूको छानबिन गर्नुपर्दछ। वंशजको आधारमा नेपाली नागरिकता कायम गर्नुपर्दछ। जो जो विदेशीले नागरिकता लिएका छन् त्यो सबैको नागरिकता खारेज गर्नुपर्दछ भनेर उठाउने पार्टी नेपाल मजदुर किसान पार्टी मात्रै हो। त्यसरी संसदबाटै सजिलै रगत नबगाइकन, बन्दुक बम नपड्काइकन देशलाई भारतको पोल्टामा सुम्पने गरी संविधान संशोधन गरेर ठुला पार्टी भनेकाहरू अगाडि बढिसकेको अवस्था हो। लेन्डुप दोर्जे त्यस्तो मान्छे हो जसलाई हिजो भारतले रातो कार्पेट बिछ्याएर स्वागत गरेको थियो। के चाहिन्छ हजुरलाई, आइसियोस्, बसिसियोस्, खाइसियोस्, सबै थियो। पछि ऊ मर्दाखेरि कुकुरको मृत्यु मर्नु पर्यो, उसले पश्चाताप पनि गर्न पाएन, अथवा त्यो पश्चातापको पीरले पनि ऊ त्यसरी मर्यो। के त्यस्तै मृत्युवरण गर्नको निमित्त नेपालका ठुला भनेका दलहरू तयार भएका हुन्? त्यो प्रश्न पनि हामीले गर्न आवश्यक छ। अनि हाम्रो देशलाई दक्षिण एसियाको युक्रेन बनाइँदैछ भनेर हामीले भनिरहेका छौँ। जेलेन्स्की कस्तो पात्र हो? चर्चाको पछाडि हामी नलागौँ, प्रचारको पछाडि हामी नलागौँ, पपुलिस्ट पपुलरको पछाडि हामी नलागौँ। हिजो युक्रेनमा जेलेन्स्की एउटा हास्य कलाकार थियो, हास्य टेलिभिजनहरू खेल्थ्यो, जादु देखाउँथ्यो, चटक देखाउँथ्यो। एकजना निर्देशकले फिल्म बनायो, त्यो फिल्ममा त्यो जेलेन्स्कीले नायकको भूमिका निर्वाह गर्यो, हिरो, ऊ हिरो बनेको फिल्म त्यहाँ देखाइयो। त्यो फिल्ममा उसलाई राष्ट्रपतिको भूमिका दिइएको रहेछ। अहिले हामी विभिन्न नायक नायिकाहरूको फिल्म हेर्छौँ। राष्ट्रपतिको भूमिका दिइएको फिल्म एकदमै सफल भयो, हिट भयो, साह्रै चल्यो। अनि उसलाई साँच्चीकै राष्ट्रपतिको रूपमा युक्रेनमा उम्मेद्वारको रूपमा उठाइयो। सोचे दर्शकहरूले, जसले उसको फिल्म हेरेका थिए, प्रभावित भएका थिए, यसले फिल्ममा त्यति राम्रो गर्छ राष्ट्रपति भएर भने साँच्चीकै चुनाव जितेर यसले कसो नगर्ला त? सारा मतदाताले भोट दिएर 74-75% भन्दा बढी ल्याएर ऊ त्यो देशको राष्ट्रपति भयो। अन्त्यमा के भयो? आज त्यो देशका जनताले रगतको आँसु बगाउँदैछन्, रगत बगाउँदैछन्। अमेरिकाले जेलेन्स्कीको काँधमा बन्दुक राखेर त्यो देशका नागरिकहरूको हत्या गर्दैछ, रुसलाई कब्जामा लिनको निमित्त। त्यसकारण हामीले भनिरहेका हौँ, आज निकै चर्चा कमाएर आएकाहरू, निकै प्रशंसा बटुलेर आएकाहरू, हिजो टेलिभिजनमा समाचार वाचक भएर, पत्रकार भएर ठुल्ठुलो कुरा गरेर ठुला भनिएका शासक दलका नेताहरूलाई आछु आछु पारेर अन्तर्वार्ता लिएर आएकाहरू कतै जेलेन्स्कीकै नयाँ रूपहरू त होइनन्? त्यसरी हामीले सोच्न आवश्यक छ। त्यसकारण हामीले सचेत गराएका हौँ, हाम्रो देश भोलिको युक्रेन नबनोस्। हाम्रो देशमा अमेरिकाले नयाँ नयाँ जेलेन्स्कीहरू जन्माउँदैछ, त्यसमा सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ भनेर हामीले अनुरोध गरिरहेका हौँ। यो देश हामीलाई मात्र चाहिएको होइन, सबैलाई चाहिएको छ भने यो देशको माया गर्ने पार्टीलाई हामीले रोज्न आवश्यक छ भनेर पनि हामीले अनुरोध गरिरहेका छौँ। र हिजो हेऱ्यौँ हामीले लेन्डुप दोर्जेको रूपमा तयार गरेकाहरू 10 वर्षसम्म जङ्गलमा युद्ध लड्छौँ, समाजवाद ल्याउँछौँ भनेर गए, तर पछि हालत के भयो? यो पुँजीवादी व्यवस्थामै उनीहरू लतपतिए फोहोरी भए। हामीले सुन्यौँ उनीहरू राति रक्सी नखाइकन निदाउन सक्दैनन्। भारतले भने जस्तो गरौँ आफ्नै कार्यकर्ताले मार्ला भन्ने पिर छ, आफ्नो कार्यकर्ताले भने जस्तो गरौँ भारतले मार्ला भन्ने चिन्ता छ। त्यो चिन्तै चिन्तामा राति रक्सी नखाइकन सरकारमा गएका दलका नेताहरू निदाउन सक्दैनन् भनेर हिजो अस्ति नै आएका कुरा हो। त्यसकारण पनि हामी सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ भनेर भनिरहेका छौँ। र अहिले भर्खरै पनि यहाँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला, अमेरिका त्यस्तो देश हो जहाँ जेफ्री एप्स्टिनहरूलाई जन्माइन्छ। त्यो जेफ्री एप्स्टिन, एप्स्टिन फाइल भनेर अहिले आइरहेको छ। संसारका गरिब महिलाहरू, गरिब केटाकेटीहरूलाई लगेर त्यहाँ यौन शोषण गरिन्छ, गराइन्छ। संसारका धनी मानीहरू, राजकुमारहरू, राजनेताहरूलाई लगेर यौन शोषण गर्न लगाइन्छ। त्यति मात्रै होइन, साना साना केटाकेटीहरूको भर्खर गर्भमा भएका शिशुहरूलाई पनि मारेर त्यहाँ उनीहरूको मासु खाइन्छ, रगत पिइन्छ। त्यसरी यौन शोषण गराए बापत पाएको पैसाले उसले विभिन्न देशमा राजनीतिक हस्तक्षेप गर्छ। हाम्रो देशमा पनि NED, IRI, American youth काउन्सिलहरूले त्यही एप्स्टिनले पठाएको पैसाले यहाँ गतिविधिहरू गरेको भनेर आइरहेको छ। यहाँले सुन्नुभयो होला, अहिले विभिन्न देशले त्यस्तो फोहोरी देश अमेरिकाको पैसा हामीलाई चाहिँदैन भनेर NED, IRI जस्ता एनजिओ, आइएनजिओहरूको पैसा फिर्ता पठाइरहेको, त्यो सङ्गठनहरू नै, संस्थाहरू नै खारेज गरिदिरहेको समाचारहरू अहिले हामीले पढिरहेका छौँ। अनि त्यस्तो देशको युद्ध पिपासु, घिनलाग्दो जङ्गलीहरूको पनि व्यवहार सहन गाह्रो हुने गरी व्यवहार गर्ने अमेरिकाको एमसिसीबाट पैसा ल्याएर देशको विकास गर्छौँ भन्नेहरू, नयाँ भनेकाहरू पनि देशघाती नै हुन्, पुरानाहरू त देशघाती नै भए। त्यसरी पनि हामीले सोच्न आवश्यक छ। यो अनुरोध गर्दै हामी चुनावी सभाहरूमा आइरहेका छौँ, घर दैलोमा पुगिरहेका छौँ। र म यसै मञ्चबाट नेपाल मजदुर किसान पार्टीको तर्फबाट अर्को एउटा पनि अनुरोध गर्दछु। हाम्रा धेरै युवाहरू, 0.75 करोड भन्दा बढी युवाहरू विदेशमा छन्, खाडी मुलुकमा छन्, विकसित भनिएका मुलुकहरूमा छन्। कृपया ती देशहरूको इतिहास अध्ययन गर्नुहोस्। ती देश कसरी निर्माण भए, आफू बन्नको निमित्त अरू देशमा रगत बगाए कि बगाएन, अथवा आफ्नो देशमा विकास ल्याउनको निमित्त कस्तो खालको नीति, कस्तो खालको सुशासन तिनीहरूले कायम गरे, ती देशहरूको एक एक इतिहास तपाईँहरूले अध्ययन गर्नुहोस्। अनि फोन गर्नुहोस् नेपालमा भएका आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूलाई, एहे यो पार्टीहरू त यस्तो यस्तो रहेछ है, यो यो देशहरूबाट सहयोग लिने पार्टीहरूले भोलि यो यो गर्न सक्छन् है, त्यसकारण नेपाल मजदुर किसान पार्टीलाई नै तपाईँहरूले मत दिनुहोला। भोलि म देश फर्के भने त्यो देशमा फर्किने वातावरण त्यो पार्टीले मात्रै सृजना गर्न सक्दछ, त्यो पार्टीले मात्रै देशलाई सुरक्षित राख्न सक्दछ, ताकि म भोलि फर्केर फेरि मेरो देश आउन सकौँ भनेर भन्नुहोला यहाँहरूले। त्यो अनुरोध आफ्नो परिवारलाई गर्नुहोला। त्यसो भयो भने हाम्रो देश बचाउनको निमित्त हामीले पनि योगदान गरेको ठहरिन्छ। चर्चाको, हल्लाको, सामाजिक सञ्जालको हाहाहुहुमा लागेर हाम्रो देश बच्नेवाला छैन। भाद्र 23 र 24 को घटनापछि हामी यति गम्भीर मोडमा उभिएका छौँ, यति सङ्कटग्रस्त अवस्थामा उभिएका छौँ। अब यो देश बचाउन हम्मे हम्मे छ यदि हामीले सतर्क भएर, चनाखो भएर निर्णय नगर्ने हो भने। त्यसकारण पनि हामीले अनुरोध गरिरहेका हौँ। र अहिले भन्दै आइरहेका छन्, कतिसम्म झुट बोलिरहेका छन्। एकपटक हेरौँ नयाँलाई हेरौँ, एकपटक हेरौँ नयाँलाई हेरौँ। अरे बाबा, हिजो दुई दुई पटक हेरिसकेका हौँ त हामीले। आज नयाँ भनेर आइरहेकाहरू हिजो दुई दुई पटक उप प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री सबै भइसकेकाहरू हुन्। अनि तिनीहरू कसरी नयाँ हुन सक्छन्? तिनीहरूलाई कसरी एकपटक मात्र हेरौँ भन्न सकिन्छ? त्यसकारण पनि हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। र 33 वर्षसम्म ठुला भनिएका शासक दलहरूले नेपाली जनताको शोषण गरे, अन्याय अत्याचारमा राखे, देशै बेच्न पनि पछि परेनन्। उनीहरूले नदी बेचे, उद्योग कल कारखाना बेचे, तर 33 वर्षमा थप 3 वर्ष सरकारमा गएर बिताउनेहरूले यो देशै बेच्न पछि परेनन्। 36 वर्ष भयो। अहिले आएका नयाँ भनेकाहरू पनि यसमा उत्तिकै जिम्मेवार छन्, उत्तिकै दोषी छन्। त्यसकारण हामीले एकदमै मिहिन, एकदमै सूक्ष्म, मसिनो ढङ्गले पार्टीहरूको इतिहास अध्ययन गर्नुपर्दछ। उनीहरूको सिद्धान्त के हो, दर्शन के हो, नीति के हो, अर्थनीति के हो, शिक्षामा के छ, स्वास्थ्यमा के छ, उद्योगमा के छ, यो सबै विषय हामीले छलफल गर्न आवश्यक छ। र त्यो सँगसँगै साथीहरूले भन्नुभयो हाम्रो देशमा अत्यधिक बहुमत गरिब जनता छन्। यो हामी अहिले जुन ठाउँमा छौँ, जुन क्षेत्रका हाम्रा उम्मेदवार हुनुहुन्छ रमेश वैद्यजी, यो किसानहरूको एकदमै प्योर शुद्ध किसानहरूको ठाउँ हो। अहिले पनि हाम्रा किसानका छोराछोरीहरूले, हाम्रा मजदुरका छोराछोरीहरूले 10 नङ्ग्रा बिहानै बेलुकी नै खियाउनु पर्ने जनताका छोराछोरीहरूले राम्रो पढ्न पाएका छैनन्, औषधि उपचार पाएका छैनन्, रोजगारीको त कुरै छोडिदिउँ। हामीले के भन्यौँ हिजोको दिनमा, कम्तीमा अहिलेलाई खोपो विश्वविद्यालय भए पनि देऊ, 15 लाखमा डाक्टर पढाउन सक्छौँ हामी भनेर हामीले हिजो संसदमा कानुनी लडाइँ लडेका थियौँ। अझै पनि मलाई याद छ, हामी आफै गएका थियौँ मन्त्रालयहरूमा मन्त्रीहरू समक्ष। एकचोटि माओवादीका शिक्षा मन्त्री थिए, उनलाई हाम्रो विधेयक खोपो विश्वविद्यालयको विधेयक संसदमा आइसकेको, फोटोकपी गरेर सबै सांसदहरूलाई पनि बाँडिसकेको, छलफल हुन्छ भनेर कार्यसूचीमा पनि राखिसकिएको, तर यी सबै पार्टी मिलेर त्यसलाई पन्छाइदिए। हामी माओवादीको शिक्षा मन्त्रीकोमा गएका थियौँ, खोइ हाम्रो विश्वविद्यालयको विधेयक कहाँ पुग्यो? उनले भने हाम्रो नेताले अध्ययन गर्न लानुभएको छ। एक एक महिनासम्म पनि अध्ययन गरेर नसकिने यत्रो सानो विधेयक के गरिराखेको होला हेर्नुहोस् त। त्यसरी हामीलाई अल्झाएका हुन् तिनीहरूले। काङ्ग्रेस थियो त्योभन्दा अगाडि, एमालेको स्वास्थ्य मन्त्रीले त केसम्म गर्नुभयो भने म आफै पनि त्यो समितिमा थिएँ। हामीले मानव अङ्ग प्रत्यारोपण, भक्तपुर अस्पताल र क्यान्सर अस्पताललाई मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर विधेयक तयार गरेर लगेका थियौँ। महिला बालबालिका समितिमा छलफल चल्दै थियो। उनले के गरे, आहा यो त धेरै राम्रो रहेछ, मेरो पोखरामा लगेर लागू गर्छु भने। जहाँ जहाँ भक्तपुर लेखिएको थियो त्यो सबै निकालेर त्यहाँ त्यहाँ पोखरा राखे उनले। हामीले पोखरामा स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो भनेर विरोध गरेको होइन, त्यहाँका जनताले सुविधा पाउनु हाम्रो निमित्त पनि खुसीको विषय हो। तर त्यो ढाँट, त्यो छल, गरिब जनताका छोराछोरीलाई पढ्न नदिने हिजोको राणाकालीन पञ्चायतकालीन मानसिकता बोकेकाहरू आज फेरि पनि हाम्रो घर दैलोमा के भन्दैछन्, मै हो खोपो विश्वविद्यालय ल्याउने भनेको, नेमकिपाले सक्दैन। हेर्नुहोस् है, यसरी ढाँटको राजनीति गरेर यिनीहरू आइरहेका छन्। हिजो पञ्चायतमा के भनिएको थियो, हामी किसानलाई, हामी खेतमा काम गर्नेहरूलाई ज्यापुले राजनीति गर्ने होइन, खर्पन बोक्नेले राजनीति गर्ने होइन भनेर पञ्चायत कालमा हाम्रो उपहास गरिन्थ्यो, हामीलाई अघि बढ्नबाट रोकिन्थ्यो। आज तिनै पञ्चायती मानसिकता बोकेकाहरू, राणाकालीन मानसिकता बोकेका नयाँ नयाँ राणाहरू, नयाँ नयाँ पञ्चीहरू, नयाँ दल हौँ हामी, एकपटक हेरौँ हामीलाई, परिवर्तन हाम्रैबाट हुन्छ भनेर आइरहेका छन्। ती पार्टीबाट पनि एकजना सांसदले बोलेकी थिइन्, अहिले बेपत्ता छिन्, खोपो विश्वविद्यालय किन दिइएन? भक्तपुर नगरपालिकाले चलाउँछु भनिराखेको छ, त्यत्रो कलेजहरू चलाएको छ, इन्जिनियरिङ कलेज चलाएको छ, नर्सिङ कलेज चलाएको छ, किन दिइएन सस्तोमा पढाउँछु भन्नेलाई भनेर शिक्षा मन्त्री हुनुभन्दा अगाडि बोलेको कुरा अझै हाम्रो कानमा गुन्जिरहेको छ। तर शिक्षा मन्त्री भएर गइसकेपछि खोपाको ख पनि उच्चारण गरेनन् यिनीहरूले, नयाँ भनिएका पार्टीहरूले। हिजो शिक्षा मन्त्री हुँदाखेरि, संसदमा हुँदाखेरि खोपो विश्वविद्यालयको पक्षमा नबोल्ने, अनि आज नेमकिपाले उठाएको सबै कुरा राम्रो छ, एकदम ठिक छ, उसको मुद्दा मै उठाउँछु अब भनेर बोल्नलाई लाज पनि छैन यिनीहरूलाई। लाज शरम पचेकाहरू आज हाम्रो दैलोमा मत माग्न आइरहेका छन्। त्यसकारण पनि हामी सचेत हुनुपर्दछ भनेर हामीले भन्दै आइरहेका छौँ। त्यसैले फागुन 21 गते हाम्रो देशलाई बचाउने कि खतम पार्ने, हाम्रो देशलाई नेपाल भनेर राख्ने कि अमेरिकाको 51औं राज्य बनाउने अनि भारतको 29औं 30औं राज्य बनाउने भनेर फैसला गर्ने दिन पनि हो। त्यो फैसलामा हामी नचुकौँ, कस्तुरी जस्तै आफ्नो बिना खोज्दै जङ्गल जङ्गल नचहारौँ। हामी यही छौँ, तपाईँहरूको माझमै छौँ, तपाईँहरूको दैलोमै छौँ, आँगनमै छौँ, पिँढीमै छौँ। जे आवश्यकता पर्छ बोलाउनुहोस्, हरेक सुख दुःखमा हामी साथमै रहनेछौँ। यो नेपाल मजदुर किसान पार्टीको तर्फबाट वाचा गर्दै यहाँहरूको अमूल्य मत अब नेपाल मजदुर किसान पार्टीलाई नै। धन्यवाद।